सेल्फ इस्टिम मुख्य तीन प्रकारको हुने गर्छ। लो सेल्फ इस्टिम, जसलाई न्यून आत्मसम्मान भनिन्छ, न्युट्रल सेल्फ इस्टिम, जसलाई सन्तुलित आत्मसम्मान भनिन्छ, र हाई सेल्फ इस्टिम, जसलाई उच्च आत्मसम्मान भनिन्छ। लो सेल्फ इस्टिम भनेको आफूलाई कम सम्झिनु, कुनै पनि काममा आफ्नो कमजोरी मात्रै देख्नु, आफ्नो बारेमा नेगेटिभ विचार गर्नु र आफूलाई कमजोर सोच्नु नै लो सेल्फ इस्टिम हो। स्टेजमा जान डर लाग्नु, शरीर काम्नु, मुटुको धड्कन बढ्न सुरु हुनु, सास बढ्न सुरु हुनु, दर्शकको अगाडि उभिँदा असहज महसुस हुनु, स्टेजबाट चाँडै भाग्न खोज्नु, यो लो सेल्फ इस्टिमको लक्षण हो। यस्तो किन हुन्छ त? यसको मुख्य कारण हो हामी स्टेजमा पुगिसकेपछि गरिने नेगेटिभ विचार। विचारले नै हाम्रो शारीरिक प्रतिक्रियालाई कन्ट्रोल गर्छ। विचार जस्तो हुन्छ हाम्रो शारीरिक प्रतिक्रिया पनि त्यही अनुसार हुन्छ। नेगेटिभ विचारले हामीलाई नर्भस बनाउँछ भने पोजिटिभ विचारले हामीलाई कन्फिडेन्ट बनाउँछ।